21 days chain fasting प्रेयरको तेस्रो दिनमा हामी छौँ। तपाईँहरू सबैलाई वचनमा स्वागत गर्दछु। जब हामी लुका 4 अध्यायमा आउँछौँ, त्यहाँ प्रभु येशू चाहिँ उजाड स्थानमा 40 दिनसम्म उहाँ उपवास बसिकन, केही नखाइकन, त्यहाँ प्रभुको वचनले भन्छ, उहाँ भोकाउनु भएको थियो। अनि नेचुरली जब हामी उपवास बस्छौँ, हामी भोकाउँछौँ, किनभने हामी केही पनि खाँदैनौँ। त्यो हाम्रो एउटा डेडिकेसन, त्यो कमिटमेन्ट त्यहाँ छ। एकचोटि मेरो साथीलाई कसैले सोधेछ, "तपाईँको उपवासको मूल्य चाहिँ कति हो?" त्यो साथी छक्कै परेछ, उपवासको पनि मूल्य हुन्छ? अनि त्यो साथीले भनेछ, हामी उपवास बस्दा चाहिँ जुन खाना हामी खाँदैनौँ, त्यो खानाको पैसा चाहिँ हामी छुट्याउँछौँ एउटा भेटी स्वरूप। अनि त्यो पैसा चाहिँ हामी मण्डलीको निम्ति अनि गरिब दुखीको निम्ति हामी प्रयोग गर्छौँ। कतिचोटि हाम्रो फास्टिङ फिस्टिङ हुन्छ, तर मलाई यो आइडिया राम्रो लाग्यो। अब हाम्रो 21 दिनमा पनि हामी उपवास बसिराखेका छौँ, कोही एक दिन, 2 दिन, 3 दिन, कोही एक हप्ता। तर मलाई लाग्छ, हामीले प्रत्येक दिनको त्यो खाना नखाएको त्यो भेटी भनौँ न, 100 रुपियाँ भनौँ, 50 रुपियाँ भनौँ, हामीले जम्मा गरेर है, 21 दिनसम्म जम्मा गर्दा मैले यदि 100 रुपियाँले गरेँ भन्दा पनि 2100 रुपियाँ हुन्छ। त्यो पैसा म मण्डलीमा भेटी दिन सक्छु। अनि विशेष गरिकन यो समय लकडाउन भएको बेलामा कतिजना गरिब दुखीहरू छ नि, उनीहरूलाई पनि हामी सहयोग गर्न सक्छौँ भनिकन एउटा सुझाव म तपाईँलाई दिइराखेको छु। ओके, प्रभु येशू भोकाउनुभयो। उहाँको शरीर क्षीण भएको थियो, उहाँ कमजोर हुनुभएको थियो, उहाँको शरीरमा भनौँ भने त्यो सामर्थ्य, एउटा शारीरिक सामर्थ्य थिएन। तर त्यस्तै समयमा चाहिँ शैतानले चाहिँ खाना लिएर आउँदैन, तर परीक्षा लिएर आउँछ। जब हामी अहिलेको स्थितिलाई हेर्छौँ, जसरी येशू प्रभु उपवास बसेर पनि उहाँ परीक्षित हुनुभयो, त्यसै नै आज हामीहरू पनि परीक्षित भइरहेको जस्तो अवस्था छ। हाम्रो विश्वासहरू कमजोर भइराखेको जस्तो, यस्तो प्रकारको शङ्काहरू आइरहेको छ कि प्रभुले यस्तो कुरा गर्न सक्नुहुन्छ र? के उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्न? उपवास बसिराखेका छौँ, प्रार्थना गरिराखेका छौँ र पनि हामी आफैभित्र एउटा कमजोर अनुभव गरिरहेको अवस्था तपाईँ अनि मेरो बिचमा छ। अनि यो वास्तविकता पनि हो। येशू प्रभुलाई पनि परीक्षा आयो, तर यो परीक्षालाई प्रभु येशूले चाहिँ कुन प्रकारले सामना गर्नुभयो, यो कुरो म तपाईँहरूको अगाडि बताइराखेको छु। जब प्रभु येशूलाई परीक्षा आउँदछ, यद्यपि उहाँ उपवास बस्नुभएको थियो 40 दिन, पवित्र आत्माले भरपुर हुनुहुन्थ्यो, तर त्यो परीक्षामाथि विजय प्राप्त गर्नलाई उहाँले वचनलाई प्रयोग गर्नुभयो। जब उहाँलाई ढुङ्गालाई रोटी बनाउने परीक्षा आयो, उहाँले व्यवस्थाको किताब 8को 3लाई प्रयोग गर्नुभयो अनि भन्नुभयो, मानिस चाहिँ भोजनले मात्र होइन, तर परमेश्वरको वचनले बाँच्दछ। जब उहाँलाई शैतानलाई प्रणाम गर्ने कुरा आयो, त्यति बेला उहाँले व्यवस्था 6को 13लाई चलाएर भन्नुभयो कि तैँले चाहिँ केवल परमेश्वरलाई आराधना गर्नु अनि परमेश्वरको मात्र सेवा गर्नु भनिकन। जब गजुरबाट हाम फाल्ने कुरा आयो अनि स्वर्गदूतहरूले चाहिँ तिम्रा खुट्टाहरू सम्हाल्नुहुन्छ भन्ने कुरा आयो, उहाँले फेरि व्यवस्था 6को 16लाई चलाइकन उहाँले भन्नुभयो, तैँले आफ्नो परमेश्वरको चाहिँ परीक्षा नगर। यसरी उहाँले वचनलाई प्रयोग गरेर चाहिँ शैतानलाई विजय प्राप्त गर्नुभएको छ। याद गर्नुहोस्, परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो, हिब्रू 4को 12 अनुसार। दोस्रो तिमोथी 3को 16-17 अनुसार चाहिँ प्रभुको वचन चाहिँ पवित्र आत्माद्वारा प्रेरणा भएर लेखिएको। याद गर्नुहोस्, यशैया 40को 8 अनुसार घाँस सुक्छ, फुल झर्छ, तर परमेश्वरको वचन चाहिँ सदा रहिरहन्छ। प्रभु येशूले वचनद्वारा शैतानलाई के गर्नुभयो? विजय गर्नुभयो। यद्यपि उहाँ फास्टिङमा हुनुहुन्थ्यो, उहाँ पवित्र आत्माले भरपुर हुनुहुन्थ्यो, तर उहाँले वचनलाई प्रयोग गर्नुभयो। 21 दिनको यो फास्टिङमा हजुरहरूलाई म सुझाव गरिरहेको छु, हामी वचनलाई चाहिँ पढौँ है, वचनलाई चाहिँ हाम्रो हतियार बनाऔँ। एफिसी 6 अनुसार चाहिँ वचन चाहिँ तलवार हो, अनि यो तलवारलाई हामी प्रयोग गरेर हामी शैतानमाथि प्रहार गर्न सक्छौँ। अनि यसलाई कसरी गर्ने भन्दा चाहिँ हामीले प्रभुको वचनलाई चाहिँ घोषणा गरिरहनुपर्छ, घोषणा गरिरहनुपर्छ। अहिलेको जुन परिस्थिति छ नि, एकदमै अनुकूल छ, अप्ठ्यारो छ, निराशमय छ। अनि शैतानले घरिघरि हाम्रो मनलाई नैराश्य, स्याड बनाइदिइराखेको छ। तर हामीले परमेश्वरको वचनलाई चाहिँ घोषणा गर्नै पर्छ भनेर यो फास्टिङमा प्रभुले मलाई सिकाइरहनु भएको छ। मैले हेरिरहेको थिएँ, जब हामीलाई डर लाग्छ, हामी दोस्रो तिमोथी 1:7लाई घोषणा गरौँ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। अनि जब यो वचनलाई घोषणा गर्छौँ, हाम्रो हृदयबाट डर हटेर जान्छ। जब हामी हारेको अनुभव गर्छौँ, रोमी 8:37 अनुसार यहाँ भन्छ, होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्ने हुनेद्वारा हामी विजयीहरूभन्दा पनि बढी छौँ, महान छौँ। जब हामी यो घोषणा गर्छौँ, दुष्ट हामीबाट भागेर जान्छ। जब हामी त्रासित र कमजोर हुन्छौँ, व्यवस्था 31:6लाई हामी घोषणा गऱ्यौँ, बलियो र साहसी हौ, नडराऊ, तिनीहरूसित त्रासित नहौ, किनभने परमप्रभु परमेश्वर नै तिमीहरूसँग जानुहुनेछ। उहाँले तिमीहरूलाई धोका दिनुहुने छैन, निराश तुल्याउनु हुने छैन, त्याग्नु हुने छैन। जब हामी चिन्तित र थकित हुन्छौँ, मत्ती 11:28लाई हामी घोषणा गरौँ, हे सबै मेहनत गर्ने र बोझले दबिएको, म कहाँ म तिमीहरूलाई विश्राम दिन्छु। जब हामी एक्लो हुन्छौँ, हिब्रू 13:5लाई हामी घोषणा गरौँ, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। जब हामी बिमारी हुन्छौँ, पहिला पत्रुस 2:24लाई हामी घोषणा गरौँ, उहाँकै चोटहरूमा तिमीहरू निको भएका छौँ। अनि जब हामी मृत्युको घाँटीबाट भएर जान्छौँ, मृत्युबाट भएर गइरहेका छौँ, भजन सङ्ग्रह 23:4लाई हामी घोषणा गरौँ, मृत्युको घाँटीमा हिँड्नु परे पनि म डराउँदिनँ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। जब हामी प्रभुको वचनलाई घोषणा गर्छौँ नि, जसरी येशूले शैतानमाथि विजय प्राप्त गर्नुभयो, अहिलेको परिस्थितिमाथि, अहिलेको डर, त्रास, भयमाथि हामी प्रभुको वचनद्वारा विजय प्राप्त गर्न सक्छौँ। यो 21 दिनको फास्टिङमा हजुरहरूलाई म यही कुरा बताउन चाहन्छु। नम्बर 1, प्रभुको वचनलाई हामी पढौँ, रिड। दोस्रो, हामी प्रभुको वचनलाई मेडिटेट गरौँ, हामी मनन गरौँ, अध्ययन गरौँ। तेस्रो, प्रभुको वचनलाई हामी स्वीकार गरौँ, हाम्रो निम्ति कन्फेस गरौँ, आफैको निम्ति। यो तीनवटा कुराहरू चाहिँ आफ्नो लागि छ। अनि चौथोमा चाहिँ प्रभुको वचनलाई प्रोक्लेम गरौँ, डिक्लेयर गरौँ, घोषणा गरौँ दुष्टको विरुद्ध। अनि जसरी प्रभु येशू ख्रीष्टले शैतानलाई वचनद्वारा हराउनु भयो, अहिलेको जुन परिस्थिति छ, शैतानले ल्याएको डर, भय, आतङ्क, मृत्यु, यो माथि विजयी हुनलाई चाहिँ प्रभुको वचनले हामीलाई सहायता गर्नेछ। आउनुहोस्, जसै हामी फास्टिङमा बसेका छौँ, म तपाईँलाई उत्साह दिन्छु, प्रभुको वचनलाई पढौँ, मनन गरौँ, स्वीकार गरौँ अनि घोषणा गरौँ। May God bless you all.